है। आज हामी आफूसँग भएको पैसा कसरी स्वर्गमा जम्मा गर्ने यो बारेमा हेर्नेछौँ पवित्र बाइबलबाट। पैसा अहिलेको समयमा धेरै मानिसहरूसँग पैसा, कसैसँग धेरै होला, कसैसँग थोरै छ, कसैले कमाएको छ, कसैले नकमाएको छ। जससँग पैसा छ धेरै कुराहरू गर्न सक्छौँ, जग्गा किन्न सक्छौँ, घर बनाउन सक्छौँ, बिजनेस व्यवसाय। जब तपाईँले पैसा तपाईँसँग भएको आफन्तहरू तपाईँले बेवास्ता, तपाईँलाई बेवास्ता गरिरहेको छ भने जुन दिन तपाईँले पैसा कमाउन थाल्नुभयो अटोमेटिकली कन्ट्याक्टमा आउन थाल्छन्। के छ हालखबर, सन्चै हुनुहुन्छ, यस्तो छ अरे भन्दै सुन्दै थिएँ त, धेरै भयो त कुराकानी नभएको होइन। अनि यसरी सम्पर्कमा बिस्तारै बिस्तारै सबैजना आउँछन्। त्यो पैसाकै कारणले गर्दाखेरि तपाईँलाई सम्मान गर्न थाल्छन्, इज्जत गर्न थाल्छन्, तपाईँलाई त त भनेर आदरका साथ बोल्न थाल्छन् जब पैसा छ भने। जब त्यो पैसा छैन अनि त्यो मानिसलाई वास्ता व्यस्त गर्ने हरेक कुरा मानिसहरू पनि टाढा टाढा पराइन्छ। पैसा शरीरमा हुँदाखेरि त यो कसैले कमाउला, कसैले नकमाउला, कसैसँग होला, कसैसँग नहोला। यथावत मैले एक विषय पहिला पनि मण्डलीको बिचमा हामीले प्रभुलाई हामीसँग आफूसँग भएको रकम भेटीहरू चाहिँ किन अशुद्ध छ, किन हाम्रो सेभिङहरू बचत हुँदैन, किन हामीसँगबाट चाहिँ त्यो गएको गइछ भन्ने बारेमा त्यो पैसा कसरी के कारण हो र पैसाको यात्रा चाहिँ कस्तो छ भनेर त मैले मण्डलीमा बताएको थिएँ है। पैसाको यात्रा हत्याराकोमा छ, त्यहाँबाट वेश्याकोमा छ, त्योपछि गएर मूर्ति पूजाकोमा छ, त्यहाँबाट च्यानघाटमा छ, त्योपछि गएर गुम्बा, त्यो चर्च, सबै चारैतिर पैसाको यात्रा छ भने अनि बाइबलले चाहिँ भन्छ अनि यसको पवित्रतालाई चाहिँ हामीले शुद्ध गर्ने यो चाहिँ बाइबलमा हामी देखाइछ। यानि त्यो विषयमा आज नजाउँ। आजको विषय भनेको चाहिँ कसरी आफूसँग भएको धन दौलत स्वर्गमा जम्मा गर्ने, यो विषयमा चाहिँ हामी हेर्दैछौँ। कसैले नसोचेको विषय। तपाईँलाई थाहा छ तपाईँको मृत्युपछि तपाईँले कमाएको पैसा काम आउँछ भनेर? आउँदैन। कहाँ त गयो? एकजना बाउ झुन्डेर मर्न लाग्यो अरे, बाबाआमाको पिर पऱ्यो, झगडा पऱ्यो, खालि झुन्डे लाग्यो, फाँसी फाँसी लाएर तन्किनु मात्रै लागेको थियो, छोरा आएछ, बा के तपाईँ त झुन्डेर मर्नु लागेको छ, पैसा छ भने दिन्न, माथि नेपाली पैसा चल्दैन रे भन्छ रे आएर। पैसाकै चाल, माथि नेपाली पैसा चल्दैन रे भन्छ, के अरबी डलर चल्छ त? चल्दैन। तर बाइबलले देखाउँछ यदि तपाईँ सेभिङ गर्नुहुन्छ भने तपाईँसँग भएको पैसा तपाईँको मृत्युपछि पनि काम आउँछ, आउँछ है। तर कसरी आउँछ भन्ने कुरो चाहिँ अब यहाँ हामीले वचनबाट हेर्नु पर्यो, उत्तर पाउँदै जान्छ होइन। कसरी आउँछ त मृत्युपछि पैसा? मरेपछि त सक्यो त यो संसारमा त क्षणिक जीवन क्षणिक छैन, यो संसारमा तपाईँसँग भएको सबै कुरो पर्मानेन्ट त केही पनि छैन। यहाँसम्म कि हामी सुन चाहिँ बिग्रेर जाँदैन भन्छौँ नि, जतिसुकै जलाओस् त्यो सुन चाहिँ आगोमा जतिसुकै जलाओस् त्यो सुन पग्लिन्छ, फेरि सेलाएपछि सुनै हुन्छ नि। त्यो सुन पनि यहाँ पर्मानेन्ट छैन, त्यो पनि कस लागेर नष्ट भएर जान्छ है। अब हेर्नेछौँ हामी पवित्र बाइबलबाट आफूसँग भएको धन किन स्वर्गमा जम्मा गर्ने त, यो बारेमा चाहिँ हामी हेर्नेछौँ है। अब तीन चारवटा कुराहरू मण्डलीमा म गर्नेछु। आफूसँग भएको धन कसरी स्वर्गमा जम्मा गर्ने होइन। एक नम्बरमा आफूसँग भएको धन किन स्वर्गमा जम्मा गर्ने, यसको बारेमा हामी हेरौँ। दुई नम्बरमा चाहिँ आफूसँग भएको धन कसरी स्वर्गमा जम्मा गर्ने त्यो बारेमा। अनि तीन नम्बरमा चाहिँ हामीले चाहिँ आफ्नो धन स्वर्गमा फिर्ता पाउनेछौँ त, जम्मा गरेको छौँ भने ब्याङ्कले फिर्ता चाहिँ दिन्छ त, यो बारेमा पनि हेर्नेछौँ है। पहिलो खण्ड मत्तीको पुस्तक 6 अध्यायको 19 देखि 21 सम्म हामी पढ्नेछौँ है। मत्ती 6 को 19 21, 19 देखि 21 सम्म तीनवटा पद। यहाँ स्वर्गको सम्पत्ति भनेको छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर कोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। आमेन। किन त संसारमा थुपार्नु रे भन्दाखेरि संसारमा चाहिँ चोर लाग्छ अरे, संसारमा खिया लाग्छ अरे, संसारमा चोर पनि लाग्छ, फोरेर पनि लिएर जान्छ, नष्ट पनि हुन्छ, कुहिन्छ, सर्छ, गल्छ। कुनै पनि कुराहरू यहाँनिर पर्मानेन्ट भने छैन, कुनै पनि कुराहरू सुरक्षित भने छैन। त्यस कारणले स्वर्गमा जम्मा गर्नु रे है। स्वर्गमा जम्मा, अच्छा आफूसँग भएको स्वर्गमा किन जम्मा गर्ने त? स्वर्गमा किन जम्मा गर्ने? किन जम्मा गर्ने भन्दाखेरि स्वर्गमा चोर पनि लाग्दैन अरे, नष्ट पनि हुँदैन अरे, खिया पनि लाग्दैन अरे, हैन? यो प्रभु येशू ख्रीष्टको आफै, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको वचन हो। यो स्वर्गमा चोर पनि लाग्दैन, खिया पनि लाग्दैन, नष्ट पनि हुँदैन। त्यसै कारणले जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आमेन, हैन? ल ठिक छ, अब एक उदाहरण दिउँ। मण्डली परिवार, बाइबलले के भने स्वर्गमा धन सम्पत्ति थुपार्नु भने। अब म यही स्वर्गमा, अब यो तपाईँले यो 5 रियाल छ मानौ, यो एउटालाई 5 करोडको नोट मान्नुहोस् एक उदाहरणको लागि है। 5 करोडको नोट छ। अब पृथ्वीमा कुनै पनि ठाउँमा धन सम्पत्ति थुपार्नु अरे चोर लाग्छ, खिया लाग्छ, नष्ट भएर जान्छ, सुरक्षित छैन, स्वर्गमा थुपार्नु भनेर, स्वर्गमा जम्मा गर्नु भनेर बाइबलले भने। अब म 5 करोडको बिटा बोकेर हिँड्दैछु। दुनियाँमा पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म कहीँ तपाईँले पाउनुहुन्छ कि त्यो नेपालमा हामी पाउँछौँ नि, त्यहाँ नेपाल सरकारबाट क वर्गको मान्यता इजाजत पत्र प्राप्त नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, के के ब्याङ्क, तपाईँले सर्वशक्तिमान परमेश्वर पिताबाट क वर्गको इजाजत पत्र प्राप्त स्वर्ग राष्ट्र विकास ब्याङ्क भनेर लेखेको कहीँ पाउनुहुन्छ? अब 5 करोडको बिटा बोकेर हिँडेको छ, अब कहाँ जम्मा गर्ने? अब संसारमा त कहीँ छैन, खिया लाग्छ, चोर लाग्छ। अब स्वर्गको ब्याङ्क खोज्दै हिँडेछ, कसरी जम्मा गर्ने? कहीँ त छैन, हैन? इन्डियन ब्याङ्क, स्विस ब्याङ्क, के के इन्टरनेसनल के ब्याङ्क अरे, दुनियाँ थरीको तपाईँले ब्याङ्क भेट्नुहुन्छ। तर स्वर्ग विकास ब्याङ्क, स्वर्ग राष्ट्र विकास ब्याङ्क, परमेश्वरबाट इजाजत पत्र प्राप्त चाहिँ ब्याङ्क, राष्ट्र विकास ब्याङ्क कहीँ पनि तपाईँले पाउनुहुन्न। भनेपछि कसरी जम्मा गरिन्छ स्वर्गमा धन? ए बाबा, ब्याङ्क त छैन, बोकेर हिँडेकै हो गर्ने भनेर कहाँ गएर जम्मा गर्ने त? कसैसँग केही आइडिया छ कि आफ्नो धन स्वर्गमा, बाइबलले भनेको छ स्वर्गमा जम्मा गर्नु, कसरी जम्मा गर्ने? जम्मा गर्नुलाई त ब्याङ्क चाहियो, होइन? ब्याङ्कमा लगे जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। अहिलेको समयमा, टेक्नोलोजीको समयमा पक्कै पनि सबैजनाले मोबाइल ब्याङ्किङ त चलाउनु भयो होला, मोबाइल ब्याङ्किङ चलाएछ। अब फेरि कसै कसैसँग त 7-8वटै हुन्छ है, मसँग पनि पैसा छैन, फेरि 4-5वटा छ है। नेपालमा ई सेवा पनि भन्दो रहेछ, आइएमपी भन्छ, कुनै कुनै कामको लागि आइएमपी मात्रै कनेक्टेड हुँदो रहेछ, कुनैमा ई सेवाको हुँदो रहेछ। अब फेरि सेभिङ एकाउन्ट भन्यो, नर्मल एकाउन्ट, रेमिटेन्स एकाउन्ट, विभिन्न प्रकारको त्यो हुँदो रहेछ। के के छ के के छ सबैजनासँग छ। जब स्यालेरी आउँछ त्यही एकाउन्ट खोलेर हेर्ने हो हामी सबैजनाले, किनकि हाम्रो धन त्यहाँ छ, हामीले महिनौभरि कमाएको पैसा त्यहाँ आउँछ, एक एप्लिकेसनमा आउँछ, ब्याङ्कमा एटिएममा आउँछ। त्यहाँ धन भएको कारणले मन पनि के हुन्छ, त्यहाँनिर हामीले खोलेर हेर्छौँ, त्यहाँबाट पाउने र योजनाहरू बनाउँछौँ, हामीले हेर्छौँ। तर बाइबलले देखाए अनुसार त जम्मा गर्नलाई कहीँ पनि छैन, कुनै पनि ब्याङ्कहरू छैन। अनि के गर्न चाहिँ चाहनुहुन्छ त? ब्याङ्क डिपोजिट गर्न चाहिँ चाहनुहुन्छ त? छैन कहीँ पनि ठाउँ। तर यस्तो छ नि, अलिकति साँच्चै तपाईँ जम्मा गर्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ अलिक दुःख लाग्दो तरिकाले छ है फेरि ठाउँ। तपाईँ यदि सर्वशक्तिमान परमेश्वरबाट इजाजत पत्र प्राप्त स्वर्ग राष्ट्र विकास ब्याङ्क भनेर चाहिँ पाउनुहुन्न। तर यहाँ केही व्यक्तिहरूले जम्मा गर्न चाहेको व्यक्तिहरू पनि छन् स्वर्गमा, कसैले जम्मा गरेको व्यक्तिहरू पनि छन्, कसैले जम्मा गर्नेदेखि तर्केर गएका व्यक्तिहरू पनि छन्। यो भयो, हामीले पहिलो हेऱ्यौँ किन स्वर्गमा धन सम्पत्ति जम्मा गर्नुपर्छ भन्दाखेरि संसारमा स्थिर छैन, संसारमा चोर लाग्छ, खिया लाग्छ, नष्ट हुन्छ र कुनै पनि कुराहरू पर्मानेन्टली छैन। त्यस कारणले हाम्रो सेभिङहरू हामीले स्वर्गमा जम्मा गर्यौँ भने त्यो चाहिँ हाम्रो मृत्युपछि पनि काम आउँछ भन्ने कुरालाई आज प्रभुको जीवित वचनमा हेऱ्यौँ है। दोस्रो नम्बरमा कसरी जम्मा गर्ने त? अब यो बारेमा त अघि ब्याङ्कहरू कुनै पनि छैन, होइन? तर बाइबलमा तपाईँ साँच्चै तपाईँ चाहिँ आफ्नो मृत्युपछि तपाईँले आफ्नो धन, आफूले कमाएको दौलत, आफूसँग भएको पैसाहरू तपाईँले जम्मा गर्न चाहनुहुन्छ भने छ, बाइबलले बाटो देखाउँछ।
तपाईँले यहाँ कमाउनु भएको छ, तपाईँले ब्याङ्कमा राख्नु भएको छ र त तपाईँ नेपाल गएपछि म यो गर्छु त्यो गर्छु योजना गर्छु भन्नु सक्नुहुन्छ, पाउँछ, निकाल्न सकिन्छ, होइन? त्यस्तै हामीले आफ्नो आत्माको लागि चाहिँ के गर्यौँ त, हाम्रो आफ्नो लागि चाहिँ हामीले के गर्यौँ त, मृत्युपछि हामीले कमाएको धनको के महत्त्व हुन्छ भन्ने बारेमा चाहिँ धेरै आकाश जमिनको फरक छ। धेरैजनाको मनमा यो छ, संसारमा चाहिँ मृत्युपछि त संसारको घर पनि संसारमै छोडेर जाने हो, जग्गा पनि संसारमै छोडेर जाने हो, पैसा पनि संसारमै छोडेर जाने हो, यहाँबाट लाने भनेको केही पनि छैन भन्ने मात्रै सोच्छ। यति मात्रै होइन, योभन्दा अलिकति पर सोच्नुभयो भने तपाईँले मृत्युपछि तपाईँको संसारमा भएको दौलतहरूको के कतिको काम आउँदो रहेछ भन्ने बारेमा म बताउँदै जानेछु। अहिले चाहिँ हामी हेर्नेछौँ कसरी जम्मा गर्ने भन्ने बारेमा है। यो प्रश्नको एन्सर चाहिँ हामी लुकाको पुस्तक पढौँ है। लुका 12 अध्यायलाई पढौँ। लुका 12 अध्यायको 33 पदलाई पढौँ है। कता गयो? यहाँ तिमीहरूको निम्ति तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। आमेन। के बुझ्नु हो? यहाँ अलिकति टपिक आयो, कसरी आफूसँग भएको धन स्वर्गमा जम्मा गर्ने। बाइबलले उल्टो देखाउँदैछ। तपाईँले यहाँनिर हेरेको अलिकति राम्रोसँग हेऱ्यो भने त करोडपति त रोडपति सडकपति बनाइदिन्छ, तर तपाईँ साँच्चै जम्मा गर्न चाहनुहुन्छ भने कसरी स्वर्गमा धन सम्पत्ति जम्मा गर्ने बारेमा हामी हेर्दैछौँ। बाइबलले के भन्दैछ? तिमीसँग भएको धन सम्पत्ति बाँडेर बेचेर गरिबहरूलाई बाँड्नु अरे। यसरी सेभिङ हुन्छ कि कङ्गाल हुन्छ त? हुने त कङ्गालै हो, तर सेभिङ पनि हुन्छ। कसरी हुन्छ? 12:33 हामीले माथि यहाँनिर तिमीहरूको सम्पत्ति बेचेर दान दियो अरे। मतलब दान भनेको चाहिँ अमेरिकामा त छोराछोरीसँग झगडा परेर रिस उठ्यो भने पनि तपाईँको अंश पनि दिँदैन अरे, च्यारिटीमा दान दिइदिन्छ अरे, अनाथ आश्रमतिर कतातिर। हाम्रो नेपालमा त मुद्दा लडेर बाउको विरुद्ध छोरा, छोराको विरुद्ध अनेक छ, होइन? के भन्छ, बेचेर दान दियो अरे, अनि आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ रे, स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर भनेर यहाँनिर हामीलाई बताइएको छ है। एक उदाहरण लिन्छु म। यो यशैयाको पुस्तक 58 अध्याय मलाई धेरै याद आउँछ, एकदमै मनपर्ने। तपाईँले त्यहाँ सुरुदेखि एक अध्यायदेखि 14 पदसम्म पढ्न सक्नुहुन्छ। त्यो चाहिँ फास्टिङ प्रेयर, उपवासको बारेमा सन्दर्भमा भनिएको वचन हो, तर त्यहाँबाट बीचबाट केही कुराहरू निकाल्छु म। अनि के भन्छ कि कोही भोकालाई देख्यो भने खुवाऊ, नङ्गालाई देखेर लगाइदेऊ, गरिबहरूलाई शरण देऊ, होइन, तिमीसँग माग्नेलाई प्रशस्त मात्रामा देऊ। बाइबलले यही भन्दछ नि हामीलाई, होइन? अनि अन्याय र अत्याचारको जुवाहरू तोडिदिनु, अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु, बाइबलले हामीलाई यो भन्दछ। अनि यो सबै गर्नु भनेको चाहिँ नि तपाईँसँग भएको तपाईँले गरिबहरूलाई मद्दत गर्नु, अप्ठ्यारोमा परेकाहरूलाई भोकालाई देखेर तपाईँले खुवाउनु, शरण नभएकोलाई शरण दिनु, माग्नेलाई दिनु, अनि यही नै हो तपाईँले मृत्युपछि पाउने चाहिँ। फेरि बाइबल भन्छ आफूसँग भएको धन सम्पत्तिबाट पृथ्वीमा मित्रहरू बनाऊ र त्यो जब त्यो धन शेष हुनेछ तिनीहरूले तिमीलाई अनन्त जीवनमा स्वागत गर्नेछ। आमेन। यसकारणले हामीले के थाहा पायौँ त भन्दाखेरि चाहिँ गरिबहरूलाई मद्दत गर्नु र मण्डली परिवार आपद विपदमा परेकाहरूलाई पनि सहायता गर्नु, मण्डली परिवार आफ्नो समय चाहिँ शक्तिशाली चाहिँ आफ्नो समय र शक्ति चाहिँ प्रभुको राज्यमा लगानी गर्नुहोस् मण्डली परिवार। लुकाको पुस्तक 18 अध्यायको 19-22 पढ्ने चाहिँ यहाँ आत्मिक फाइदाको कुराहरू अनि सांसारिक चाहिँ सम्पत्तिको सदुपयोग गर्ने बारेमा यहाँनिर हामीलाई बताउँदछ। लुकाको पुस्तक 18 अध्यायको 19 देखि 22 सम्म। यो अलि लामो छ तर म थोरै मात्रै पढ्नेछु है। यहाँ के हुन्छ भने कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई मैले के गरौँ?
त्यो व्यक्ति कस्तो थिए भन्दाखेरि फास्टिङ पनि बस्छ, सङ्गति पनि जान्छ, वचन पनि सुन्छ, वचन प्रचार पनि गर्छ, सबै काममा ठिक छ, हैन? अनि उसलाई लाग्छ कि प्रभुको सामुन्ने चाहिँ म कसरी राम्रो बन्ने, मैले के गर्नु, प्रभु मैले अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ असल जीवन पाउनलाई? अनि प्रभुले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, झुटो नबोल्नु, हैन, झुटो गवाही नदिनु, आफ्नो बुवा र आमालाई आदर गर्नु। यो सुनेपछि त्यो केटा जवान मानिस, धनी मानिसलाई के भन्छ, प्रभु यो सबै कुरा त मैले युवा अवस्थादेखि पालन गरेकै छु, यो त सब ठिकै छ त, म त एकदमै यसमा पर्फेक्टली म आमालाई बाउलाई आदर पनि गर्छु, व्यभिचार गर्दिनँ, चोरी गर्दिनँ, झुटो बोल्दिनँ, सबैलाई प्रेम गर्छु, गरेकै छु। अनि प्रभुले व्यक्ति हुनुहुन्छ, अझै तिमीलाई एउटा कुराको अभाव छ भन्नुहुन्छ है। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझै एक कुराको अभाव छ, तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। तर यी कुरा सुनेर यी शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। अनि येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई स्वर्गको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु भन्दा त ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ। हेर्नुहोस् त, वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको छ। कसरी स्वर्गमा तपाईँले धन सम्पत्ति डिपोजिट गर्ने भन्ने बारेमा प्रभुले के भन्नुभयो धनी मानिसलाई? तिमीसँग भएको धन बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ। यो काम मृत्युपछि गर्न सक्छौ त? सक्दैनौ। गरिबहरूलाई, यसको मतलब के हो भन्दाखेरि तपाईँ कपडै नलगाउनुहोस्, तपाईँ बिहान बेलुका पनि खाँदै नखानुहोस्, भएभरको सबै च्यारिटी दान मात्रै गर्नुहोस् भने पनि होइन कि। ती धनी मानिसको सोच र विचार कस्तो थियो त भन्दाखेरि, प्रभु मैले असल जीवन पाउनलाई के गर्नुपर्छ? आज्ञाहरू यो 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 छ, यो सबै त मैले पालन गरेको छु। जब पैसाको कुरा आयो, बिचरा बित्थामा सोधेछु, कस्तो बेलामा यो त नसोधे भए पनि हुन्थ्यो भन्ने लाग्यो होला। प्रभुले भन्दैन होइन, तिमीसँग भएको धन चाहिँ बेचेर गरिबहरूलाई बाँडिदेऊ अनि तिमीलाई स्वर्गमा धन हुनेछ, आएर मेरो पछि लाग भन्नुभयो। तपाईँ यहाँ अलिक तल हेर्नुभयो भने पत्रुसलाई यस्तो चिन्ता लाग्छ कि उनले आफ्नो बाउ आमा सबै कुरो छोडेर आएको हुन्छ कि। जब प्रभुले उदाहरण भयो, धनी मानिसलाई स्वर्गमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नाथ्री भनेर हामी थाहा छ नि, सियोमा आँखा त्यो हेरेर मिलाएर त्यो धागो छिराउनु कति गाह्रो हुन्छ, अनि ऊँट हेर्नु कति अल्को, त्यो सियोको प्वालबाट त्यो ऊँटलाई छिराउनु बरु सजिलो हुन्छ अरे, तर धनी मानिसलाई स्वर्गमा प्रवेश गर्नु त्यति गाह्रो हुन्छ भन्नु। अनि पत्रुसलाई चिन्ता लाग्छ, यसरी त को सक्छ त? मानिस जति त सामान्यतया अलिअलि पैसा धेरै थोरै सबैलाई होला, दान गर्नलाई हेल्प गर्नलाई चाहने इच्छा सबैमा हुँदैन। यसो गर्यो भने त को चाहिँ जान्छ त प्रभु तपाईँको राज्यमा, कसले चाहिँ प्रवेश पाउँछ त? कोही पनि सम्भव देखिँदैन। तब प्रभुले भन्नुहुन्छ मानिसहरूको लागि चाहिँ साँच्चै नै यो कुरो एकदमै असम्भव छ, तर प्रभुको लागि सम्भव छ। आमेन। अनि प्रभुको लागि सम्भव छ भने चाहिँ तपाईँ जब येशू ख्रीष्टले दिनुभएको आज्ञामा तपाईँ जिउन चाहनुहुन्छ नि, पवित्र बाइबल तपाईँले उत्पत्ति पुस्तक प्रकाशको पुस्तकसम्म तपाईँले पढ्नुभयो, पढ्न त धेरैजनाले पढेको छ है संसारमा, यो वचनलाई तपाईँले मस्तिष्क र हृदयको केन्द्रमा राखेर तपाईँ चल्नुहुन्छ भने नि त्यो समयपछि तपाईँलाई यो धन दौलत लोभ अय्यासी यो केही कुराहरूले तपाईँलाई छुँदैन। मेरो जीवनमा त्यही हुन्छ, हरेक समयमा कसरी म प्रभुलाई खुसी पार्न सक्छु, कसरी उहाँले भन्नुभयो जस्तै गरेर सोझो र नम्र सोझो भएर त्यो जीवन जिउन सक्छु, त्यो कुराहरू मात्रै हामी खोज्दै खोज्दै हिँड्न सक्छौँ। अनि जब प्रभुलाई हामीले विश्वास गरेर आफ्नो हृदय केन्द्रमा उहाँले दिनुभएको आज्ञाहरू, उहाँको प्रेम, उहाँले दिनुभएको अर्डरहरूलाई हामीले राखेर चल्छौँ भने चाहिँ त्यो लोभ पनि केही होइन। तपाईँसँग भएको धन दौलत जे जति प्रभुको आज्ञामा तपाईँलाई सबै कुराहरू नर्मल लाग्छ। अनि प्रभुले भन्नुभयो मानिसहरूको लागि त साँच्चै नै यो असम्भव छ, तर प्रभुको लागि चाहिँ सम्भव छ।
सब भनिदिएको छु मण्डली परिवार। सर्वशक्तिमान परमेश्वरबाट स्वर्ग राष्ट्र विकास बैंक लेखेको कहाँ छ, त्यहीँ गएर स्वर्गमा जम्मा गर्छु भनेर तपाईँले बैंक खोज्दै हिँड्नुभयो भने पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म तपाईँ दुनियाँमा काहीँ पनि भेट्नु। पृथ्वी के कतिवटा ग्रह छ मण्डली परिवार, यो आकाशमा अन्तरिक्षमा फैलिएको कुनै पनि ग्रहमा तपाईँले स्वर्ग राष्ट्र विकास बैंक तपाईँले पाउनुहुन्न। तर यदि तपाईँ साँच्चै नै मृत्युपछि पनि तपाईँको जीवनमा काम आउँछ भनेर तपाईँ जीवित रहँदाखेरि नै आफूसँग भएको धन दौलत पैसा अथवा कुनै पनि कुरा तपाईँले स्वर्गमा जम्मा गर्न चाहनुहुन्छ भने नि बाइबलले दिएको देखाएको चाहिँ गरिबहरूलाई मद्दत गर्नु, नङ्गालाई देखेर लगाइदिनु, भोकालाई देखेर खुवाउनु, अन्याय र अत्याचारमा परेकाहरूलाई मुक्त गराउनु, गरिबहरूलाई शरण दिनु। अब यो विषयमा म के कुरा गरौँ मण्डली परिवार, हो मेरो औकात छैन कि सडकमा खान नपाएर बसिरहेको एकजना मान्छेलाई ल्याएर उसलाई नयाँ कपडा किनिदिएर बिहान बेलुका खुवाएर घरमा लगेर उसको नाममा जग्गा किनिदिएर घर बनाइदिएर उसलाई मजाले सुन्दर बनाइदिने खालको मेरो हैसियत पनि छैन, औकात पनि छैन। तर एकजना भोको मानिस भोकले तडपिराखेको अवस्थामा म उसलाई एक छाक मिठो खुवाउन सक्छु। उसले जिउनु पर्ने जीवनको बाटोहरू प्रभुले देखाउनु भएको मार्गहरू म देखाउन सक्छु। उसलाई काम गर्ने हैसियतमा उसले काम गर्नु सक्ने र उसले गर्न सक्ने व्यवस्था र अवस्थाहरू देखाउन भने सक्छु। मण्डली परिवार, जसको जति हैसियत छ, जसको जति औकात छ, त्यसले त्यति नै गरोस् प्रभुको कामको लागि। चाहे तपाईँले एकजनालाई भोकोलाई खुवाउनुहोस् मण्डली परिवार, तपाईँले नङ्गालाई देखेर लगाइदिनुहोस्, त्यो नै तपाईँको मृत्युपछि तपाईँले स्वर्गमा इनामको रूपमा तपाईँले पाउनुहुनेछ मण्डली परिवार। है, कसरी जम्मा गर्ने रहेछ त भन्दाखेरि चाहिँ नङ्गालाई देखेर लगाइदिनु, भोकालाई, अप्ठ्यारोमा परेकाहरूलाई, सङ्कटमा परेकाहरूलाई मद्दत गर्नु नै के हो अरे? स्वर्गमा धन जम्मा गर्नु। हितोपदेशको पुस्तकले भन्छ कि गरिबहरूलाई मद्दत गर्नु चाहिँ परमप्रभुलाई सापट दिनु हो र त्यो समयमा त्यसले आफ्नो इनामसहित फिर्ता पाउनेछ। हालेलुया। हामीलाई वचनले त्यो भन्दछ मण्डली है। अर्को कुरा है, अब हेरौँ, दुईटा कुरा हेऱ्यौँ हामीले। एउटा, किन धन जम्मा गर्ने स्वर्गमा? खिया लाग्छ, चोर लाग्छ, नष्ट हुन्छ है संसारमा। दोस्रोमा के हेऱ्यौँ? आफूसँग भएको धन सम्पत्ति कसरी जम्मा गर्ने बारेमा हेऱ्यौँ। अब तेस्रोमा हेर्नेछौँ कि हामीले आफ्नो धन स्वर्गमा फिर्ता पाउनेछौँ त होइन? वर्षौँ भइसक्यो सँगै आएर काम गरेको होइन, सँगै आएर साथीभाइ सँगै आएको, उसले त 2 करोड कमाएर, 3 करोड कमाएर, 3 ठाउँमा जग्गा पनि किन्यो, गाडी पनि किन्यो, सबै ठिक छ। अनि म चाहिँ सडकको सडकमा जहाँको त्यहीँ छ है। यसो हेऱ्यो, सबैजनाले भन्छ नकमाएको त तिमी एक्लै हो भन्छ, उसले त लाखौँ कमाएर अर्बौँ कमाएर, आफ्नो त गएको गाई छ, गएको गाई छ, बाइबलले भनेको भनेछ, गरिबहरूलाई देऊ, मद्दत गर, सङ्कटमा परेकोलाई भनेको छ। अनि कोही भोको आयो भने, कोही सङ्कटमा परेर आयो भने मन एकदम भकानेर आउँछ। अनि पहिला चाहिँ सोध्न मन लाग्छ के कारणले यो मान्छेसँग पैसा छैन भनेर। अनि त्यहाँबाट मसँग फेरि आउँछ है, धेरैजना भेटेको छु मैले, म तपाईँको जुत्ताभन्दा पनि तल बसेर एकदम शर्मिन्दा भएर बोलिराखेको छु, के भयो? मलाई यसो यसो भयो, कम्पनीले निकाल्यो, पैसा दिएन, इन्डियाबाट यो आयो, कोही फेरि यतातिर हात भाँचेछ भनेर आउँछ, यसो घाउ देखाउँछ फेरि है। कोही तपाईँको कसैले त कतिजनाले त बिजनेस हो यिनीहरूको पनि भन्छन्, फेरि कोही घपलको बुढाबुढी जस्तो देखिने अरबी जिएमसी गाडी लिएर पनि आउँछ, बाटोमा हामीलाई फलानाले लुट्यो पनि भन्छन्, मद्दत गर्नुभयो, फेरि रोएर पनि देखाइदिन्छन् है। अन्त वचनले भन्छ तिमीसँग माग्नेलाई देऊ भनेछ, उसले 1 किलोमिटर जान बाध्य गर्छ भने 2 किलोमिटर गइदेऊ भनेछ होइन, उसले तिम्रो दाउरा सुरुवाल लिएर जान्छ, उसले खास्टो पनि दिएर पठाइदेऊ भनेछ। ल प्रभु आफूसँग पैसा छैन, भएको यही हो, तपाईँको वचनले भनेछ, अनि मैले त्यो समयमा अनि मैले पाउँछु एक दिन, मेरो प्रभुले मलाई दिनुहुन्छ भन्यो, झिक्यो दियो। आज पनि भोलि पनि भेटेको भेटे, कुनै बेलामा त महिनाभरि अन्तिमसम्म राखेको खर्चै पुग्दैन, दुई चारजना भेटे भेटे गऱ्यो भने त है। अनि अर्को साथी भने चाहिँ खाएको पैसा पनि नतिर्ने, अनि लाखौँ पैसा पनि नतिर्ने, उल्टो दिउँला दिउँला भनेर झुलाको झुलाई, उसले त घर पनि बनायो, जग्गा पनि किन्यो, गाडी पनि किन्यो, सबै गर्यो। अनि आफू चाहिँ धन डाउन डाउन होइन, विदेशमा घरमा खाएको छ परिवारले, आफू यहाँ विदेशमा खाएको छ, त्यति नै मात्रै हो, अर्कोले त सबै गरिसकेको छ होइन। मैले जे जति गरेँ मेरो प्रभुले मलाई आज्ञा गर्नुभयो, मैले गरेँ। बाइबलले भन्छ यो मृत्युपछिको लागि सञ्चय अनि लगानी। अब फिर्ता पाउँछौ त? अब कहीँ लेखेको छ त बाइबलमा फिर्ता पाउँछ भनेर?
तिमीले एक छाक गरिबहरूलाई खान दिएको त्यो पनि फिर्ता पाउँछौ, तिमीले कसैलाई मद्दत गरेको फिर्ता पाउँछौ भनेर लेखेको छ त। फिर्ता त पाउनु पर्यो त बाबु, म त संसारमा त कहिले उम्र लागिनँ त, प्रभुको वचन अनुसार हिँडेर त सडकमै छु त होइन, फिर्ता पाउनु पर्यो, पाउँछ। बाइबलले देखाउँछ मण्डली परिवार, जे जति प्रभुले भन्नुभयो मैले ती कुराहरू तपाईँहरूलाई भने, बाइबलले देखाएको कुराहरू म तपाईँलाई देखाउनेछु। मत्तीको पुस्तकमा छ यो कि तपाईँले आफ्नो धन तपाईँले जीवित हुँदाखेरि लगानी गरेको र तपाईँले मृत्युपछि स्वर्गमा तपाईँले फिर्ता पाउने बारेमा मत्तीको पुस्तक 19 अध्यायको 29 पदले हामीलाई देखाउँदछ है। कृपया पढिदिनु भयो भने आभारी हुनेछु है। 19को 29 पढिदिनुहोस् है त। मत्ती 19को 29।
मत्ती 19:29 हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा वा आमा वा छोरा छोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ।
आमेन, हालेलुया। पाउँछौ पाउँदैन त? बाइबल देखायो मेरो नाउँको खातिर कसैले जग्गा गुमाएको छ, कसैले इसाई जीवनमा त हामी अहिले टेस्टिमनी धेरै सुन्छौँ, पुरानो पुरानो हाम्रा चाहिँ बाउबाजेको पालोको बुढाहरूले धेरै दुःख पाए। तपाईँको इसाई भयो भन्ने बित्तिकै गाउँमा पानी खान नदिने, चल्दैन भन्ने, छुवाछुत छुट्याउने, अनि गाउँको चौतारामा लगेर तपाईँको गाउँले पुरै पञ्चायत बोलाएर हात बाँधेर रुखमा झ्याम झ्याम सिस्नु पानी लाएर गाउँ निकालेको धेरैजना छ होइन। त्यो समयका हाम्रा चाहिँ पुर्खौली हाम्रो अगुवाजनहरूले त्यसरी दुःख पाए त तपाईँहरू म अहिले यसरी हामी बोल्न सक्छौँ, हामी कुराकानी गर्छौँ, हामीले केही पनि दुःख भोगेका छैनौँ। कतिजनाले बाबुआमा छोड्नु पर्यो, कतिजनाले श्रीमती छोड्नु पर्यो, छोराछोरी छोड्नु पर्यो, पाउनु पर्ने दौलत अंश सबै छोड्नु पर्यो। अनि यहाँ प्रभुले भन्नुहुन्छ जसले मेरो नाउँको खातिर आफ्नो घर छोडेको छ, आफ्नो जग्गा जमिन छोडेको छ, आफ्नो बुवा आमा छोडेको छ, दाजुभाइ छोडेको छ, त्यसले 100 गुणा पाउनेछ। त्यति मात्रै होइन, अनन्त जीवनको अधिकार पाउनेछ। आमेन। यहाँ त्यही भनेछ होइन त, कि दिदी वा दिदी बहिनी अथवा बुवा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। आमेन। के रहेछ त मण्डली परिवार, मृत्युपछि पाउँछौ त पाउँदैनौ? यसको ग्यारेन्टी छैन होइन, ग्यारेन्टी छ कि तपाईँले आफ्नो मृत्युपछि तपाईँले आफ्नो धन चाहिँ स्वर्गमा फिर्ता पाउनुहुनेछ। हो मण्डली परिवार, मैले तपाईँले ब्याङ्क खोज्दै हिँड्नुभयो भने ब्याङ्कमा चाहिँ जब हामी 1 लाख रुपियाँ लगेर राख्छौँ अनि त्यो पैसा निकाल्नलाई हामी त्यो ब्याङ्क चाहिँ कहिले पनि बिर्सिँदैनौँ। त्यति मात्रै होइन, 1 लाख रुपियाँको ब्याज पनि कति आउँछ त्यो पनि हेरिबस्छौँ हामी होइन। तर 1 लाख रुपियाँ झिकेर सडकमा भएको खान नपाएकोहरूलाई 2-2 हजार गरेर 50 जनालाई बाँडिदियो भनिदिनुहोस्, कसैले भन्नुहोस् त, उसको बाउले ल्याएर दिया हो र उसले ल्याएर कमाएर कस्तो कस्तो किसिमको जवाबहरू आउँछन् त्यहाँबाट त मानिसको विचारमा। यो हृदयको कठोर छ नि, जसले यदि कति मानिसमा त यस्तो पनि हुन्छ, 1 लाख रुपियाँ ब्याङ्कमा लगेर जम्मा गर्नु पर्यो भने पनि त्यो 1 लाख रुपियाँ पनि ब्याङ्कमा राख्ने, जेब तातो हुन्छ यतै राखिरहँ जस्तो लाग्छ होइन। त्यहाँ लगेर राख्ने भनेको चाहिँ अब यहाँ राख्यो राख्यो हेर्दै राख्ने हो, अनि जसरी फेरि केही न केही काम आएर खत्तै चलाउनै पर्ने हुन्छ, सकिन्छ, अनि मन नलाई नलाई लगाएर भए पनि ब्याङ्कमा राख्ने हो पैसा, घरमा राखेर त सकिन्छ होइन। त्यो ब्याङ्कमा धरेर राख्नु मन लाग्दैन कि, किनकि तपाईँको धन जहाँ छ नि जेबमा छ, जेबमै मन हुन्छ, ब्याङ्कमा छ ब्याङ्कमै, अनि घरको दराजमा छ भने पनि घरको दराजमै। अनि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ, बाइबलले भन्दछ। अनि यदि तपाईँको धन चाहिँ स्वर्गमा छ भने नि तपाईँको मन पनि स्वर्गमा हुन्छ। अनि स्वर्गमा धन जम्मा गर्ने तरिका चाहिँ ब्याङ्कमा लगेर डक्कै जम्मा गरेको जस्तो होइन। दुःख मानी मानिदिन्छ जग्गा भनेको छ, प्रभुको वचनले भन्नुहुन्छ, प्रभुले भन्नुभएको छ। अनि यो अप्ठ्यारोमा परेकाहरू पनि भेटि नै रहन्छ, फेरि सङ्कटमा परेकाहरू भेटिरहन्छ होइन। अनि त्यसरी धेरैजनाहरू भेटिरहन्छ। त्यस कारणले मण्डली परिवार स्वर्गमा यदि हामी आफ्नो धन र दौलत चाहिँ हामी जम्मा गर्छौँ भने चाहिँ हामीले चाहिँ फिर्ता पाउनेछौँ। अनि मण्डली परिवार स्वर्गमा धन जम्मा गर्नलाई चाहिँ ब्याङ्कमा लगेर जम्मा गरेको जस्तो होइन। यदि साँच्चै नै तपाईँ जम्मा गर्नुहुन्छ भने चाहिँ मण्डली परिवार जहाँ तिम्रो धन छ, धन हुन्छ, त्यहीँ तिम्रो मन हुन्छ भनेर बाइबलले भन्दछ। यदि मेरो धन स्वर्गमा छ भने मेरो मन पनि स्वर्गमा छ।
तपाईँ राम्रो मान्छेको सङ्गत गर्नुहुन्छ भने तपाईँको बोली चाली स्वभावहरूमा हरेक कुरामा त्यो राम्रोपनहरू बिस्तारै छाप पर्दै आएको हुन्छ। हामी सानो सानो थियौँ, एक उदाहरणको लागि दिदी भाइहरू उता उतरै उता उतरै थियौँ, अनि हाम्रो स्वभावहरू चाहिँ त त भनेर बोल्ने कि, दिदीलाई पनि त, अर्कोलाई पनि त, भाइले पनि त, सोच्दै सानो ठुलो सबैले त त। चल्दै जाने क्रममा एकजना व्यक्तिले के भनिदिनु भयो भने आफूभन्दा ठुलोलाई त भन्छस्। मैले सुने तपाईँको 12-13 वर्ष उमेरमा होइन, कि मेरो दिमागमा चाहिँ के आयो त भन्दाखेरि मेरो दिदी एकै वर्ष होस् 6 महिनाले होस् मभन्दा दिदी हो, मैले उहाँलाई तपाईँ दिदी भनेर बोल्न थाल्यो भने दिदीले पनि त त यो गर त्यो गर भन्नुभन्दा पनि भाइ सुन त भाइ सुन भन्छन् भन्ने जस्तो स्वभावहरू ममा आएर मैले त्यसरी सुरु गरेँ। अनि यो त कस्तो चेन्ज भएको भन्थ्यो सानै उमेरमा मानिसहरूले होइन। यो किसिमको हामीले राम्रो कुरोको सङ्गत गरौँ र राम्रो मानिसहरूसँग हामी बस्छौँ भने राम्रै स्वभाव राम्रो चालचलनको छापहरू हामीमा पर्छन् होइन। अब हामी हेर्नेछौँ अन्तमा कि स्वर्गमा लगानी गर्नुको फाइदाहरू हेर्नेछौँ। के छ त लगानी गर्नुको फाइदाहरू चाहिँ? फाइदा त अघि नै हेरिसक्यौँ नि हामीले होइन। त्यहाँ खिया पनि लाग्दैन, चोर पनि लाग्दैन, गुमाएको पनि पाउनेछ। अनि यही नै छ मण्डली परिवार है। त्यहाँ चोर लाग्दैन, त्यहाँ नाश पनि हुँदैन, त्यहाँ खिया पनि लाग्दैन। अनि हाम्रो धन चाहिँ स्वर्गमा भएको कारणले हाम्रो मन स्वर्गमा हुन्छ कि हामी स्वर्गका कुराहरूमा लागि पर्छौँ र परमेश्वरको आज्ञाहरू जान्न चाहन्छौँ र आज्ञाहरू पालन गर्छौँ भने मण्डली परिवार हाम्रो धन स्वर्गमा जम्मा गरेको कारणले हामीले चाहिँ मण्डली परिवार हाम्रो जीवन चाहिँ स्वर्गीय जीवन हामीले जिउन थाल्छौँ मण्डली परिवार है। के तपाईँ स्वर्गमा लगानी गर्न तयार हुनुहुन्छ त? सबैजना तयार हुनुहुन्छ? हालेलुया। हात उठाउनु त गाह्रो छ है फेरि स्वर्गमा लगानी गर्नु। आफूसँग भएको पनि बेचेर सडकमा बसिरहेहरूलाई पो लगाएर दिनुपर्छ, गाह्रो छ है। लगानी गर्छौँ त भनेर गुटुङ हात त उठाइदिउँ, समस्या पो छ त। भोलि त लगेर अनि त्यहाँ नदेखेको न माग्ने छ अरे भन्ने बित्तिकै त दिनु पर्यो झिकेर जेबबाट। मेरो 500 भयो है, लेखेर राख्नु नबिर्सिनु भन्नु, माथि फिर्ता पाउँछ है। बाइबलले त यही देखाएको छ, उपाय नै यही हो कि अरू छैन। मैले अघि उदाहरण दिएँ नि, बाउ चाहिँ झुन्डिने गर्ने बेलामा छोराले बा पैसा छ भने दिन्न, माथि नेपाली पैसा चल्दैन रे भनेर भन्यो भने मैले एक उदाहरण दिएँ नि हँसाउनको लागि, त्यहाँ माथि केही पनि चल्दैन। तपाईँसँग भएको जग्गा तपाईँले यहीँ छोडेर जाने हो, तपाईँसँग भएको गाडी, घर, पैसा, तपाईँ लगाएको लुगा सबै कुरो यहीँ छोडेर जाने हो। माथि गएर पाउने के त? विदेश जाँदाखेरि पो बक्समा ब्यागमा हालेर लिएर आउँछौँ अनि यता लगाउँछौँ। नेपाल जाँदाखेरि पनि हालेर लैजान्छौँ, लगाउँछौँ, ब्याङ्कबाट पैसा पठाइदियो उता रिसिभ गर्छौँ। तर स्वर्गीयको राज्यमा जम्मा गर्नु र स्वर्गीयको राज्यमा इनाम पाउनलाई चाहिँ यस्तो खालको फेसिलिटी, भिआइपी फेसिलिटी छैन। तर यदि जम्मा गर्न चाहनुहुन्छ भने बाइबलले देखाएको बाटो चाहिँ यो हो कि मण्डली परिवार कसैले तपाईँलाई एक थप्पड गालामा हान्छ भने पवित्र बाइबलले भन्छ यताको गाला पनि थापिदिनु। कसैले तपाईँलाई 1 किलोमिटर जान बाध्य तुलाउँछ भने उसको निम्ति तपाईँले कसैलाई बिरामी भेट्नुभयो, तपाईँ लिएर उठाएर उसको घरसम्म तपाईँ पुर्याउन चाहनुहुन्छ भने तपाईँले घर मात्र होइन त्यहाँबाट अझै हस्पिटलसम्म पनि लैजानु अरे, बिरामीको निम्ति प्रार्थना गर्नु। यी सबै कुरा हामीलाई पवित्र बाइबलले सिकाउँछ। आज्ञाहरू धेरै छन्। एकजना व्यक्तिले मलाई भन्नुभएको थियो, हामीले क्रिस्चियन जीवनमा आज्ञाहरू चाहिँ के के पालन गर्नुपर्ने हो? तपाईँ विश्वासी हुनुहुन्छ, प्रभुमा आउनुभयो, प्रभुलाई मुक्तिदाता स्वीकार्नुभयो, यही नै हो नि। उहाँले देखाउनु भएको जीवन यापन गर्नुहोस्, व्यभिचार, हत्या, हिंसाको कुराहरूदेखि टाढा बस्नुहोस् भनेको होइन। यो बाहेक अझै एक्स्ट्रा हुन्छ नि, के होला भनेर भन्थ्यो। मैले पनि अनि प्रभुले भनेपछि तिमी तपाईँसँग भएको धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदिनु भने त अनि मलाई त तैँले राख्नु दिएको थिइस् भन्थ्यो होला है। जब बाइबलमा हामी प्रभुको वचनमा भिज्दैनौँ तबसम्म हामी थाहा हुँदैन। मत्ती 6:81 के भनेको थियो हाम्रो, जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ होइन। अनि हामी के भन्यो, हामीले सबैले के हेऱ्यौँ कि स्वर्गमा जम्मा गर्न चाहन्छौँ, हामी चाहन्छौँ होइन। लुका 19:8देखि 10 सम्म है।
लुका 19, होइन मण्डली भाइ, के तपाईँ जम्मा गर्नुहुन्छ भनेर मैले सोधेको चाहिँ 19, यो पनि हेरौँ, सर्टकटमा हेर्नुपर्ने देखियो किनभने समय हामीसँग पर्याप्त छैन। लुका 19:8 चाहिँ यो चाहिँ म पढ्ने छैन, तपाईँले चाहनुभयो भने पढ्न सक्नुहुन्छ, पछि म उदाहरण सरल भनिदिन्छु है। शीर्षकमा चाहिँ धनी युवक, धनी युवकको बारेमा हामीले अघि हेऱ्यौँ। हामी हेर्नेछौँ अर्को लुका 16 अध्यायको 10-12 हेर्नेछौँ है। लुका 16 10 देखि 12 कता पुग्यो? ए, मत्तीको पुस्तक खोलिरहेको थिएँ म। लुकाको पुस्तकमा हामीले अघि मैले पहिला कुन खण्ड भनेको थिएँ? 19:8 भनेको थिएँ है। अनि यो 19:8 देखि 10 सम्म चाहिँ यहाँ दुईजना व्यक्तिको उदाहरण दिन चाहन्छु म। यो अघि चाहिँ धनी मानिसले चाहिँ के गरे त भन्दाखेरि चाहिँ जब प्रभुले तिमीसँग भएको धनहरू बेचेर गरिबहरूलाई बाँडिदिनु भनेपछि उनी न्याउरो भए र त्यहाँबाट निस्केर पनि हिँडे। आफूसँग भएको धन गरिबहरूलाई मद्दत गर्न नचाहेको कारणले उनी त्यहाँबाट निस्केर हिँड्नु भनेको चाहिँ उनले स्वर्गको राज्यलाई नै उनले इन्कार गरे या बेवास्ता गरेर हिँडे, होइन? अब यहाँ जखायसको एक उदाहरण छ। जब जखायसको घरमा प्रभु पुग्नुहुन्छ अनि प्रभु जानुभएपछि जखायस यति खुसीले उसले के भन्छ भने मसँग भएको आधा धन चाहिँ म गरिबहरूलाई बाँडिदिनेछु भनेर उसले वचन बोल्छ त्यहाँनिर। मसँग भएको धन चाहिँ आधा धन चाहिँ म गरिबहरूलाई बाँडिदिनेछु र मैले कसैसँग अन्यायपूर्वक लिएको छु भने त्यसलाई म 4 गुणा फिर्ता दिनेछु भन्नुहुन्छ। तब प्रभुले के भन्नुहुन्छ? आज यो घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका पुत्र हुन्। आमेन। यताको धनी मानिस चाहिँ त्यो बेचेर गरिबहरूलाई मद्दत गर्नुभन्दा बरु स्वर्गको राज्य पनि चाहिँदैन, आफ्नो बाटो लागे। तर जखायस चाहिँ कर उठाउने व्यक्ति थियो, जसलाई चाहिँ यो ढोङ्गी, यो पापी सबै आरोप उसलाई लागेको थियो। तर उनीहरूले चाहिँ के गरे, आफूसँग भएको आधा सम्पत्ति चाहिँ बेचेर गरिबहरूलाई दान दिन्छु अरे, अनि त्यहाँबाट अझै कसैसँग अन्यायपूर्वक लिएको छु भने 4 गुणा फिर्ता दिन्छु भनेर कबुल गरे। तब प्रभुले भन्नुभयो यो घरमा मुक्ति आएको छ। आमेन। उनले आफूसँग भएको धन बेच्न चाहेनन्, संसारलाई नै अँगाले। उनले आफूसँग भएका धनहरू गरिबहरूलाई बाँड्ने कबुल गरेर स्वर्गको राज्यलाई उनले प्राप्त गरे। आमेन। अब हेर्नुहोस्, इमान्दारिताको कुरा आउँछ। लुकाको पुस्तक हामी 16:10-12 सम्म म पढ्नेछु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमानी हुन्छ त्यो धेरैमा पनि बेइमानी हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? आमेन। हाम्रो आफ्नै धन चाहिँ कहाँ छ त? यो शरीरको लागि चाहिँ यही घर, यही जग्गा, यही लुगा, यही गाडी मात्रै होला। तर आफ्नो धन भने चाहिँ मण्डली परिवार, तपाईँहरू मेरो नागरिकता कहाँ छ? नेपालमा छ। र त हामी विश्वको कुनै पनि कुनामा जाउँ, हामी नेपाली हौँ, किनकि हाम्रो घर नेपालमा छ, आमा बुवा नेपालमा छ, गाउँ ठाउँ हो, जग्गा जमिन केही नभए पनि हामी नेपाली हौँ। हाम्रो सबै कुरो नेपालमा छ भन्ने हामीलाई हुन्छ नि। अनि हाम्रो नागरिकता स्वर्गमा छ, किनभने हाम्रो नागरिकता नेपालमा छ। हाम्रो नागरिकता नेपालमा छ भने हामी पृथ्वीको कुनै पनि कुनामा जाउँ, हामी नेपाली हौँ, हाम्रो परिचय त्यो छ। त्यसै प्रकारको यो शरीरको आत्मा चाहिँ स्वर्गबाट आएको कारणले गर्दाखेरि मण्डली परिवार हाम्रो आफ्नै आत्मिक धन र दौलत चाहिँ स्वर्गमा छ। बाइबलले भन्छ हाम्रो नागरिकता स्वर्गमा छ। आमेन। अनि हाम्रो नागरिकता स्वर्गमा छ भने नि मण्डली परिवार हामी किन नर्कमा जाने? हाम्रो नागरिकता स्वर्गमा छ भने त हामी त स्वर्गको बासिन्दाहरू हौँ, होइन? बाइबलले यही देखाउँछ कि हाम्रो नागरिकता स्वर्गमा छ। अनि प्रभुले भन्नुहुन्छ कि जतिले उहाँको नाममा ग्रहण गरे, उहाँलाई विश्वास गरे, येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गरे, उहाँले तिनीहरूलाई के गर्नुभयो? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, हैन। यस कारणले हाम्रो सबै कुरो स्वर्गमा छ। अब यो इमान्दारिताको कुरा आउँदा बिजनेस व्यवसायदेखि लिएर हरेक कुराको यहाँनिर कुरा आउँछ कि जो थोरै कुरामा इमान्दारी हुन्छ त्यो धेरैमा पनि इमान्दारी हुन्छ, जो थोरै कुरामा बेइमानी हुन्छ त्यो धेरैमा पनि बेइमानी हुन्छ। इमान्दार मानिससँग थोरै पैसा होस्, उसको काम बनोस् या नबनोस्, ऊ आफ्नो इमान्दारिताको कारणले गर्दा उसको विवेक, उसको जुन नैतिकताले के गर्छ भने बेइमानी गर्नलाई दिँदैन, ऊ इमान्दारको बाटोमा हिँड्छ। तर जो थोरै कुरामा बेइमानी हुन्छ नि, ऊ चाहिँ प्रशस्त भए पनि उसको नैतिकताले के गर्छ भन्दाखेरि चाहिँ यतिले पुग्दैन, यतिले पुग्दैन, यो गर्नु, धागो गर्नु, वरपर धाँधली गर्नु, अनेक किसिमको उसको विवेकमा कुराहरू आइरहेको हुन्छ, जस कारणले उनी धेरै कुरामा बेइमानी। अनि मण्डली परिवार बेइमानीहरूलाई चाहिँ प्रभुको राज्यमा अलाउ छैन। प्रभुको राज्यमा चाहिँ चोर, लुटा, फट्टा, जड्या, अनि त्यहाँबाट मदिरा पानकोदेखि लिएर हरेक कुराहरू, व्यभिचार, हत्यारा, यिनीहरूलाई चाहिँ स्वर्गको राज्यमा not allowed, प्रवेश छैन भनेर पवित्र बाइबलले भन्दछ। हामी अन्तिम अन्तिममा जानुपर्छ, समय धेरै भयो। अब मत्तीको पुस्तकमा म दुईवटा उदाहरण भन्छु, तर तपाईँ लेख्दै गर्नुभएको कारणले गर्दा मत्ती 25 को 33 देखि 40 सम्म एक हरफ र 41 देखि 46 सम्म यो दुईटा कुरा भन्छु है। त्यो समयमा चाहिँ न्यायको समयमा चाहिँ सबै मानिसहरू यसरी उभिएर बसिरहँदाखेरि प्रभुले त्यहाँनिर दुई भाग गर्नुभयो। एक व्यक्तिलाई एक हिस्सालाई दाहिनेतर्फ, एक हिस्सालाई देब्रेतर्फ। अनि दाहिनेतर्फकोलाई के भन्नुभयो, अनि आओ मेरो छोराछोरी अनन्तको राज्यलाई अधिकार गर, किनकि म भोकाएको थिएँ तिमीहरूले मलाई खुवायौ, म नङ्गा थिएँ तिमीहरूले मलाई लगाइदियौ, म बिरामी थिएँ तिमीहरू मलाई भेट्न आयौ, म झ्यालखानामा थिएँ तिमीहरूले मलाई भेट्न आयौ। अनि ती धर्मीजनहरूलाई चाहिँ स्वर्गको राज्यमा अधिकार गर। अनि त्यहाँ उभिरहेको धर्मीजन त छक्क पर्यो, के भन्यो हो? अनि एकजनाले भन्यो, प्रभु हामीले तपाईँलाई कहिले झ्यालखानामा देख्यौँ र हामी तपाईँलाई भेट्न जाउँ, कहिले तपाईँ बिरामी भएको देख्यौँ र हामी भेट्न आयौँ, तपाईँ भन्नुहुन्छ हामीलाई मलाई भेट्न आयो, कहिले तपाईँ नङ्गा देख्यौँ र कहिले खान नपाएको देख्यौँ र हामीले तपाईँलाई गरौँ, यो त थाहै छैन। त्यो समयमा प्रभुले भन्नुभयो, तिमीहरूले सानाहरूमध्ये जे जति अप्ठ्यारोमा परेकाहरूलाई गर्यौ, गरिबहरूलाई गर्यौ, त्यो चाहिँ सबै मलाई गर्यौ भन्नुभयो। आमेन, हालेलुया। अनि अनन्तको राज्यमा अधिकार गर भनेर उनीहरूले पठाउनु भयो। अर्को देब्रेपट्टि भएकाहरूलाई, ए मूर्खहरू, तिमीहरू चाहिँ अधर्मी जनहरू, किन तिमीहरू म भोका थिएँ तिमीहरूले खुवाएनौ, म नङ्गा थिएँ तिमीहरूले मलाई लगाइदिएनौ, म झ्यालखानामा थिएँ तिमीहरू मलाई भेट्न आएनौ, म बिरामी थिएँ तिमीहरू मलाई हेर्न आएनौ। अनि अर्को त्यो यतापट्टि देब्रेपट्टि भएकाले, ए प्रभु हामीले कहिले तपाईँलाई बिरामी देख्यौँ र भेट्न आऊ, कहिले नङ्गा देखेर लगाइदियौ, कहिले झ्यालखानामा तपाईँ कहिले पर्नु भएको थियो र हाम्रो सामुन्ने तपाईँ कहिले आउनु भएन, अनि कसरी हामीले तपाईँलाई मद्दत नगर्नु खोजेको होइन, गर्ने हो, तर कहिले पनि हामीले तपाईँलाई त्यस्तो देखेनौँ भन्नुहुन्छ होइन ती मानिसहरू। अनि प्रभुले भन्नुभयो, तिमीहरूले संसारमा भएको जे जति यी सानाहरूमध्ये कसैलाई गरेनौ नि, तिमीहरूले त्यो जो जतिलाई मद्दत गरेन त्यो चाहिँ मलाई गरेनौ भन्नुहुन्छ क्या। यसकारणले मण्डली परिवार, हामीले आफ्नो धन दौलत जम्मा गर्ने हो भने चाहिँ, स्वर्गमै जम्मा गर्ने हो भने चाहिँ फाइनली तरिका चाहिँ के छ भन्दाखेरि आफ्नो अगाडि माग्नेलाई दिनुहोस्, मद्दत गर्नुहोस्। हो, मैले अघि भने मेरो हैसियत र मेरो औकात छैन कि एकजना व्यक्तिलाई सडकबाट उठाएर ल्याएर उसकै घर जग्गा जमिन सबैकै उसकै नाममा गरेर दिने मेरो हैसियत पनि छैन, औकात पनि छैन। तर म यति गर्नु सक्छु कि उसलाई खुवाउनु त सक्छु नि त। अथवा मैले एक छाक खाने, मैले बिहान, म त बिहान पनि खान्छु बेलुका नि खान्छु, त्यसैबाट आधी आधी गरेर पनि खानु सकिन्छ होइन। यो किसिमको सानो थोरै भए पनि हामीले मद्दत गर्न सकिन्छ। अमेरिकाको यो मैले टेस्टिमनी सुनेको हो होइन, मैले लिखित रूपमा खोजेँ तर काहीँ भेटेन। त्यस कारणले गर्दाखेरि म यो चाहिँ इन्टरभ्यूको टेस्टिमनीहरू हुनसक्छ, थोरै भनिदिउँ है। एकजना अमेरिकाको ठुलो कम्पनी, तेल रिफाइनिङ कम्पनीको ओनर अरे, उसको अधिकारमा चाहिँ यो मैले यो उसमा लिखित रूपमा भेटेन है, एक उदाहरण मात्रै दिन चाहन्छु त्यस कारणले गर्दाखेरि। अनि उनी लगभग विश्वभरि उसको अधिकार छ अरे, जता उनले एक कल फोन गर्ने बित्तिकै कुन कम्पनी बन्द हो बन्द गरिदियो भने बन्द हुने, कुन कम्पनी चालु हुने हो चालु गर भने चालु हुने है, त्यस्तो पावरमा पुगेर कि एकदम उच्च स्थानमा।
लगभग 51-52 उमेर वर्षको उमेरमा पुगेपछि बिस्तारै बिरामी हुँदै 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 गयो अरे। अनि डाक्टरले तपाईँको एक दिन अब त बाँच्दैन भनिदिनु भयो, बाँच्दैन भन्नुभयो। भनेपछि त्यो मान्छेलाई यति तनाव भयो, मैले पढेँ, मैले लेखेँ, मैले रिसर्च गरेँ, दुनियाँ गरेँ, अहिले म मेरो एक इसारामा कुन कतिवटा कम्पनी बन्द हुन्छ, कतिवटा कम्पनी माथि यो स्तरमा पुग्छ, जीवनमा यत्रो मेहनत गरेँ, मैले के पाएँ त, होइन, के पाएँ त? म त डाक्टरले मलाई मृत्यु तोकेको छ, अबको 10 दिनभित्र मर्छ भनिदिएको छ, होइन, साह्रो दुःख लाग्यो। अनि उसले के गरे भन्दाखेरि कमिटीहरू बोलाएर, सबैजनालाई बोलाएर अनि अब म यसो यसो हुँदैछ, मर्दैछ, तिमीहरूले मेरो जति दौलत छ कमाएको छ, यत्रो ठुलो कम्पनीको छ, यसको सबै आधा हिस्सा चाहिँ तिमीहरूले गरिबहरूलाई मद्दत गर्नु, हस्पिटल नभएको ठाउँमा हस्पिटल बनाइदिनु, स्कुल नभएको ठाउँमा स्कुल बनाइदिनु, अप्ठ्यारो सङ्गतमा परेकाहरूलाई चाहिँ मद्दत गर्नु भनेर भनिदिनु भयो। अरबौँ खरबौँ पैसा छ, त्यसको आधी भनेको त कति हो कति भयो, होइन? उसको कम्पनी कमिटीले त्यही गर्नु लाग्यो, कसैले हस्पिटल बनाउनु लाग्यो, कसैले स्कुल बनाउनु लाग्यो, कसैले कता कता के के च्यारिटी एनजिओ आइएनजिओ के के खोलेको छ, कता कता मद्दत गर्ने सबै गर्दै प्रशस्त गर्दै लाग्यो। 10 दिनपछि मर्छ भनेको मान्छे मर्दैन, होइन? 11 दिन बित्यो, 12 दिन बित्यो, हस्पिटलमै लम्पसार छ, लम्पसार छ। अनि त्यहाँबाट फेरि अब महिना दिन बित्यो, उसको नामबाट च्यारिटीहरू खोल्दैछ, मद्दत गर्नेहरू गरेको गरेछ, उसलाई सल्लाह लिन आएको छ, उसलाई साइन गर्न आएको छ, गरिदिएको छ, भनिदिएको छ। त मण्डली परिवार बिस्तारै बिस्तारै आज मर्छ भोलि मर्छ भन्दै मान्छे त झन् ठिक हुँदै हुँदै गयो, झन् ठिक ठिक हुँदै निको भएर 99 वर्षको उमेरसम्म ती मानिस बाँचे अरे। के गरे त भन्दाखेरि चाहिँ आफूसँग भएको धन र दौलतहरू आफ्नै निम्ति होइन, तर गरिबहरूलाई मद्दत गर्न थाले। स्कुल छैन, हस्पिटल छैन, ती जग्गा जग्गामा मद्दत गर्न थाले। यसरी उनले आफ्नो जीवनमा अनि मण्डली बाइबलले आफ्नो निम्ति पृथ्वीमा आफ्नो धनले मित्र बनायो अरे के। मसँग पैसा छ भने मै खाउँ मै लाउँ होइन, मैले आफ्नो मित्रहरू कसरी बनाउने त? हुन सक्ला कसैलाई सापट्टि दिनुपर्ने होला, कसैलाई त्यतिकै दिनुपर्ने होला, अप्ठ्यारोमा परेका मानिसहरूलाई मद्दत गर्नुपर्ने। यस्तो गर्दा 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 हाम्रो रिलेसनसिप बढ्दै बढ्दै जान्छ। जब म सङ्कटमा पर्छु, मैले 100 जनालाई मद्दत गरेको छु भने 100 जनामा 10 जना त आउला मलाई उद्धार गर्नलाई, मेरो कुराहरू गर्नलाई, मेरो कुराहरू सुन्नलाई। हो, यस्तै किसिमको बाइबलले आफ्नो निम्ति पृथ्वीमा आफ्नो धनले मित्रहरू बनाऊ भन्दछ। अनि स्वर्गमा पाउने ग्यारेन्टी के छ भन्दाखेरि जसले मेरो नाउँका खातिर घर, दाजु भाइ, परिवार गुमाएको छ, त्यसले कति 100 गुणा फिर्ता पाउनेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। मण्डली परिवार समय चाहिँ अलिक एकदमै लामो भयो, हुन त मैले अलिक समय ढिला पनि पाएको थिएँ। अनि प्रभुलाई महिमा भएको होस्। आजको वचनबाट चाहिँ हामी के थाहा पाउँछौँ? आफूले हाम्रो धन स्वर्गमा हामीले जम्मा गर्नुपर्छ। स्वर्गमा धन जम्मा गर्नुको लागि कुनै ब्याङ्क र आधिकारिक कुनै पनि एकाउन्टहरू, कुनै अफिसहरू छैन, तर गरिबहरूलाई मद्दत गर्नु, अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्नु, हेल्प गर्नु, यही नै हामीले प्रभुको राज्यमा फिर्ता पाउने, स्वर्गमा जम्मा गर्नु हो भनेर हामीलाई पवित्र बाइबलले देखाउँदछ। प्रभुलाई महिमा भएको होस्। अनि।